तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज।
कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाई सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। 2074 सालको निर्वाचनमा वाम गठबन्धन गरी जनताको झण्डै 2/3 नजिक मत लिएर सत्तारोहण गरेको नेकपा एमाले र माओवादी केन्द्र 3 वर्ष नबित्दै टुक्रिन पुगे। माओवादी र एमाले मात्रै छुट्टा छुट्टै पार्टी बन्ने नभइकन नेकपा एमाले नै दुई टुक्रा बन्ने लगभग निश्चित भएको राजनीतिक वृत्तमा यति बेला चर्चा चलेको छ। केपी ओली नेतृत्वको एमाले माधव नेपाल समूहलाई कारवाहीको डण्डा चलाएको छ भने माधव समूहले प्रदेश संसद र सरकारमा विद्रोह गर्नुका साथै विपक्षी गठबन्धनमा लागेर केपी ओलीलाई सत्ताच्युत गर्न न्वारनदेखिको बल लगाएर लागि परेको छ। केपी ओली पनि सत्ता जब जब खतरामा पर्छ कारबाही फिर्ता लिएर पार्टी एकताको वार्ताको नाटक मञ्चन गर्छ भने सजिलो भएपछि फेरि माधव समूहलाई तर्साउन थाल्छ। पछिल्लो पटक केपी ओलीले 6 बुँदे प्रस्ताव राख्दै र मन्त्री परिषदमा केही सीट खाली राख्दै पार्टी एकताको लागि आह्वान गरे, तर नेपाल समूहले भने ठाडै अस्वीकार गरे। लगभग नेपाल समूहको मागको नजिक रहेर गरेको ओलीको प्रस्तावलाई किन अस्वीकार गरे त नेपाल समूहले? के अब नेपाल समूहले नयाँ पार्टी खोल्ने निर्णय गरेकै हो त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका यति बेला माधव नेपाल पक्षधर मानिने नेता एवं माननीय विराेध खतिवडाज्यू। मान्यज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा संवादमा।
हजुर, धन्यवाद।
नेकपा एमालेको पछिल्लो विवाद र यसले लिएको फरक तरंग सहितको राजनीतिक मोड अब कता कसरी मोड्दैछ मान्यज्यू, यहीँबाट सुरु गरौँ न संवादलाई।
भएन, अब यो विवाद सबै सार्वजनिकै भइसकेको छ सबै। अब यो लगभग तपाईँहरूले सुनेकै 3-4 महिना हुन थालिसक्यो होला। अझ अगाडि जाने हो भने पुस 5बाटै सुरु गर्दा पनि हुन्छ। पुस 5बाट चाहिँ अझ त्यसलाई विवादले आकार लिन थालेको हो, अलिक के भन्छ प्रत्यक्ष देखिने गरी पार्टीलाई सोध्दै नसोधिकन संसदलाई भङ्ग गर्ने काम जुन काम गर्नुभयो, यो पार्टीको विधि पद्धति दलीय अनुशासन भन्दा बेगर ढङ्गबाट संसद जसले प्रधानमन्त्री जन्माउँछ त्यो हिसाबले हेर्दा पनि प्रधानमन्त्रीले आफ्नै आमामाथि के भन्छ त्यसलाई चाहिँ नि अन्याय गरेको देखियो। अब त्यसलाई त्यो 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 छोडिदिने हो, दलीय अनुशासनतिर जाने हो भने पनि दलले चुनाव लडेर आएको र दलले संसदीय दलले चुनेको प्रधानमन्त्रीले पार्टी दलसँग परामर्श नगरिकन एकलौटी ढङ्गले जुन भङ्ग गर्नुभयो त्यसबाट उहाँको मनोवृत्ति एकाङ्गी, तानाशाही, एकलकाटे देखिन गयो। आफू बाहेक अरूलाई नगन्ने, हेप्ने यो ढङ्गको देखियो। अब त्यसलाई पुस 5 को कदमलाई हामीले गैर संवैधानिक भन्यौँ, उहाँले आफूले संवैधानिक हो भनेर धेरै वकालत गर्नुभयो। त्यसपछि अदालतले त्यसलाई गैर संवैधानिक भन्यो। त्यसपछि पनि उहाँमा चेत आएन, उहाँले आत्मालोचना पनि गर्नु भएन, गल्ती स्वीकार्न नि भएन, मबाट गल्ती भयो भनेर पार्लियामेन्टसँग गएर जुन जुन पार्लियामेन्टलाई उहाँले भङ्ग गर्नुभएको थियो त्यो पार्लियामेन्टमा गएर क्षमा पनि माग्नु भएन, पार्टीका बैठकमा क्षमा पनि माग्नु भएन, सार्वजनिक रूपले आत्मालोचित पनि हुनु भएन। यसबाट पनि उहाँको मनोवृत्ति, उहाँको चाहिँ नि भित्री हीन ग्रन्थीहरूको चाहिँ स्थितिलाई देखिन्छ अथवा अर्को अर्थमा भन्दा घमण्डलाई देखिन्छ। र त्यो पार्टलाई पनि बिर्सिदिने हो भने
हजुर
फागुन 11 गतेको फैसलापछि फागुन 23 गते चाहिँ नि अदालतले त्यो तत्कालीन एमाले र माओवादीलाई अलग हुनुपर्छ भनेर निवेदकले माग्नै नगरेको चाहिँ नि फैसला गरिदियो। निवेदकले नाम मात्रै जोडेको हुनाले नाम मात्रै मागेका थिए, खालि यतापट्टि नाम मात्रै परिवर्तन गर्न आदेशले पुग्थ्यो। तर के कारणले यस्तो दियो, किन दियो, कस कसको सेटिङमा दियो, यो पछि बहस हुँदै जाला, अनुसन्धानकर्ताले खोज्दै जाला, न्याय क्षेत्रको यसलाई कुन विकृति हो, भोलि न्याय क्षेत्रमा काम गर्नेहरूले यसका निष्कर्षहरू निकालन, मूल्याङ्कन गर्लान्, त्यतापट्टि पनि नजाउँ। अब एमाले पुनर्स्थापित भएपछि हामी तत्कालीन एमालेहरू अब एमालेमै बसेर एमाले नै बलियो बनाउनु पर्यो र वामपन्थी आन्दोलनलाई एमालेमै बसेर अगाडि बढाउनु पर्ने हाम्रो काँधमा दायित्व आइपुग्यो। त्यो हाम्रो भन्नाले केपी ओलीदेखि लिएर म समेतलाई आइपुग्यो, अथवा यसका मतदातासम्मलाई आइपुग्यो, अथवा यसका चाहिँ केन्द्रदेखि जिल्ला कमिटीहरू, गाउँ कमिटीसम्मलाई आइपुग्यो। तर त्यसको ठिक विपरीत के भयो भन्दा जुन एमालेलाई केपी ओली र म समेतले, अझ जनताले बुझ्ने भाषामा भन्यो भने केपी ओली, माधव नेपाल अथवा म सहितले आर्यघाटमा लगेर एमालेलाई पोलेर अनि जनताको बहुदलीय जनवादलाई खाल्टो खनेर पुरेर चाहिँ नि नेकपा बनेको थियो। अब त्यो नेकपा अहिले तपाईँले खोजेर पनि पाउनुहुन्न र एमालेमा सर्वोच्चले स्थापित गरेपछि हाम्रो अध्यक्ष केपी कमरेड दौडेर गएर नेकपाको अध्यक्ष छोडेर एमालेको अध्यक्षमा चाहिँ नि दौडेर गएर बस्नुभयो र के भन्नुभयो भन्दाखेरि भने सर्वोच्चले 75 जेठ 2 अगाडि स्थापित गरेको एमालेको अध्यक्ष म थिएँ, त्यस कारणले म अध्यक्षमा बसेँ भन्नुभयो। त्यो आपत्तिजनक कुरा थिएन, हामीले त्यो ठिकै छ भन्यौँ। तर केन्द्रीय कमिटीदेखि लिएर तलका सम्पूर्ण कमिटी, जिल्ला कमिटीहरू नेकपा एमाले बिउजिने भनेको नेकपा एमालेको विधान बिउजेको हो। त्यो विधानले संरचना गरेका सबै कमिटी बिउजेका हुन्। शरीरको एउटा अङ्ग बिउजेको, एउटा अङ्ग मृत भएको, हात चलेको खुट्टा नचलेको भन्ने कुराहरू होइनन्। त्यसकारणले भन्यौँ उहाँले त्यसलाई टेर्न भएन र आफू र महासचिव चाहिँ बिउजेको, अरू चाहिँ मरेको भनेर वरिष्ठ नेतालाई, उपाध्यक्षहरूलाई, अरू अरू उपसचिवलाई, अरू जिम्मेवारीमा भएकालाई, हामी जस्ता केन्द्रीय कमिटीका सदस्यलाई सम्पूर्णलाई निष्कासित गर्नुभयो, पदको जिम्मेवारीबाट हटाउनु भयो। यो ढङ्गबाट फागुन 28 गते बैठक भन्ने नाम दिएर एकलौटी गुटको बैठक राखेर केन्द्रीय कमिटीको बैठकको नाम दिएर हामीलाई खबर नगरेर फागुन 23मा स्थापित भएको एमालेको फागुन 28 गते बसेको उहाँको एकलौटी गुटको बैठकले यो भत्ताभुङ्ग गर्ने काम स्टार्टिङ फेरि पुस 5 पछिको दोस्रो डेन्जर र खतरनाक कम्युनिस्ट आन्दोलनको विरोधी, एमाले एकता विरोधी गतिविधि चाहिँ उहाँले त्यहाँ 28 गरेपछि हामीले स्पष्ट रूपबाट त्यो बेलामा तपाईँले याद गर्नुहोला, त्यो बेलामा दुईटा माग राख्यौँ। एउटा सम्पूर्ण कमिटीहरू पुनर्स्थापित हुनुपर्ने जेठ 2 अगाडिका सर्वोच्चको फैसला अनुसार, दोस्रो फागुन 28 गतेको एकलौटी गरिएका निर्णय जुन गुटको निर्णय थियो, केन्द्रीय कमिटीको नाम लगाइएको थियो झुटो, त्यो खारेज हुनुपर्छ भनेर सुरु भएको विवाद अहिले उत्कर्षमा तपाईँले प्रश्न गरेको बेलामा यहाँ आइपुगेको छ। त्यसभन्दा पछाडि पनि उहाँले धेरै अपराध गर्नुभएको छन् संसद विघटनसम्मका। यो अहिले कुरा गर्ने क्रममा हामी गर्ने नै छौँ।
हजुर मान्यज्यू, यति बेला जसरी केपी ओलीले 6 बुँदे यहाँहरूलाई प्रस्ताव भनौँ अपिल गरिएको छ, त्यसपछि यहाँहरूकै पक्षधरमा रहेको भनिएको योगेश गोकर्ण, सुरेन्द्र पाण्डेहरू लगायतका केही नेताहरू यति बेला उतातिर जसरी अपिल गरेछ त्यता आकर्षित भएको भनिराखेको अवस्था छ। यो वास्तवमा के हो? यसरी नै उहाँहरूको टाउको केपी ओलीतिर अनि जिउ चाहिँ तपाईँहरूतिर भइराखेको अवस्था हो?
खोइ अब तपाईँले अलिअलि यो बिचमा बडो लोकप्रिय भए एउटा शब्द छ साइबर स्याल भन्ने।
हजुर
यो अहिले बिचमा, यो बिचमा आन्दोलनकै बिचमा यो शब्द एउटा स्थापित भएको छ साइबर स्याल भनेर। साइबर स्यालहरूले अनेकौं हल्ला मेटाउँछन्। यो अहिले फागुन 23 पछि सर्वोच्चले एमाले पुनर्स्थापित गरेपछि वा भनौँ अहिले सत्ता पक्ष र केपी पक्ष र हाम्रो विवादहरू चर्किँदै जाने क्रममा फागुन 23बाट चैत 23, वैशाख 23, जेठ 23, सायद आज हामी कति 25-26 गते कति गते गर्दैछौँ, 3 महिनाको बिचमा अघि तपाईँले लिएका नामका मान्छेहरू केपी ओली कहाँ गए भनेर साइबर स्यालहरूले चाहिँ नि सूचना प्रवाह गरेको मैले 10-12 चोटि पढिसकेँ, 10-12 चोटि पढिसकेँ मैले। पापान दिन बिराएर माधव नेपालमा रुवावासी यसरी गए भनेको छ, माधव नेपालमा रुवावासी भनेको छ, केपी ओलीमा के अरे प्रवेश गरे भनेको छ, यस्तै भाषा अनेक अनेक भनेको मैले चाहिँ 10-12 चोटि म आफैले पढेँ, 5 दिन बिराउने फेरि लेख्ने, अनि फेरि चाहिँ यता माधव नेपालको बैठकमा, स्थायी कमिटीको बैठकमा तपाईँले नाम लिएका मान्छेहरू हिजो छाडी अस्ति बिहानकोसम्म बैठकमा पनि उनीहरू उपस्थित छन्, 2 दिन अगाडिको बैठकसम्म उपस्थित छन्, कुनै पनि बैठक छोडेका छैनन् है।
हजुर
त्यसका बावजुद पनि चाहिँ नि यो हल्ला चलाएर मानिसहरूको चाहिँ नि एउटा चाहिँ प्रतिष्ठामा उसमा आँच आउने गरी काम गर्ने काम जुन साइबर सेलहरूले गर्छन् भनेको थियो, अनलाइनहरूदेखि लिएर विभिन्न ठाउँमा मैले पनि हेर्ने गरेको छु। त्यस कारणले चाहिँ नि त्यसै मध्येको एउटा अङ्ग तपाईँको कानमा पनि पर्न गएछ।
हजुर मान्यज्यू, तर ट्याक्कै बताइदिनुहोस् न, यति बेला जसरी 6 बुँदे प्रस्ताव यहाँहरूलाई गरिएको छ, यो अस्वीकार गर्नुपर्ने त्यति देखिँदैन भनिराखेको अवस्था छ। यहाँहरूले जसरी 75 जेठ 2 को अवस्थामा पार्टीलाई फर्काउने भनिएको छ, त्यो पनि पुरा गर्ने भनिएर लेखिएको अवस्थामा छ, तर यो अस्वीकार गर्नुपर्ने कहाँ के रहेछ त्यहाँनिर?
तपाईँले र मैले पढ्ने आँखा फरक हुन्छन् कि बुझ्ने आँखा फरक हुन्छ कि, हुन त यो स्वाभाविकै पनि हो। नेपालको संविधान दुई थरी वकिलले दुई थरी व्याख्या गर्छन्, एउटै बेन्चमा बसेका न्यायाधीशले मत बजाएर भिन्दा भिन्दै व्याख्या निकाल्छन्, एउटै कानुनका अर्थ दुईटा न्यायाधीशले, जो न्यायाधीशले त भिन्नै अर्थ निकाल्छ भने तपाईँ हामी त एउटा सामान्य नागरिक भयौँ। अब यो एक दिन एकै छ बुँदामा कसले देख्यो कुनै यसमा चाँदी चाँदी राम्रो राम्रो देख्यो, म त 1 देखि 6 बुँदामा एउटा पनि चाहिँ सत्य कुरा देख्दिनँ। सम्पूर्ण जाल झेल कपटभन्दा र छल्ने झुक्क्याउने र चाहिँ नि ऊभन्दा देख्दिनँ। एउटै नियत चाहिँ एउटा के देख्छु भन्दा सर्वोच्चको मुद्दा फिर्ता लिने दिलाउने षड्यन्त्रको एउटा गन्ध चाहिँ देख्छु एउटा दफामा। त्योभन्दा बेगर अन्त त जाल झेलका कुराभन्दा केही पनि देख्दिनँ। तपाईँलाई दफावार भन्ने समय चाहिन्छ भने म दफावारै भन्छु।
हजुर, तर जेठ 2 को अवस्थामा जसरी फर्किने भनिएको छ, त्यो त त्यसमा पनि जाल झेलपूर्ण छ र मान्यज्यू?
के भन्नु तपाईँ त्यही भने किन छैन? तपाईँ एकमा हेर्नुहोस्, एकको दोस्रो लाइनमा पढ्नुहोस्, तपाईँ पहिलो लाइन छोडेर तपाईँसँग यदि अगाडि छ भने दोस्रो लाइन पढ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको, कसको भन्नु त? अहिले हामी नेकपा एमालेको कुरा गर्दैछौँ।
हजुर
नेकपा एमालेको जेठ 2 अगाडिका सम्पूर्ण कमिटीहरू सक्रिय हुनुपर्छ भन्ने हाम्रो माग। सर्वोच्चको फैसला पनि त्यही हो। नेकपा एमालेको जेठ अगाडिको स्थिति त्यो माओवादी पनि त्यही हो भनेर उसले फैसला गरे त्यो हो। अब एक नम्बरको दोस्रो लाइनमा हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपाको, एमालेको होइन, फेरि ढुक्कसँग बुझ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूमध्ये एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीको संरचना गतिशील हुनेछन्। कसको? नेपाल कम्युनिस्ट पार्टी नेकपाको, एमालेको होइन। हामीले भन्न चाहेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटी, केन्द्रीय स्थायी कमिटीका संरचनाहरू गतिशील हुनेछन् भन्ने चाहेको हामीले त्यो। उहाँले लेखिदिनु भयो नेपाल कम्युनिस्ट पार्टी नेकपाकालाई आधार मानेर, कसलाई भन्दा नेकपाकोलाई आधार मानेर, नेकपा एमालेलाई आधार मानेर होइन। आधार भनेको जग हो। हो, यस्ता यस्ता जाली झेली शब्दहरू पढ्न नजान्दा, हेर्न नजान्दा, कुन नियतले यो कुरो लेखियो भन्ने कुरो विश्लेषण गर्न नसक्दाखेरि यो भ्रमहरू सिर्जना हुन्छन्। त्यही भ्रम अन्तर्गत कैयौँ साथीहरू भ्रममा पर्नुभयो होला अथवा मिडियाकर्मीहरू पर्नुभयो होला, उस्तै परे तपाईँ पनि पर्नुभयो होला। अनि दुईमा जानुहोस्, त्योभन्दा अपराधपूर्ण ढङ्गले लेखिया छ।
हजुर
दुईमा मातहतका पार्टी कमिटी र मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू मूलभूत रूपमा 75 जेठ 3 को पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन्। शब्द यहाँ कहाँनिर बेइमानी देख्नुभयो? मूलभूत रूपमा इमान्दार भए के लेखिन्थ्यो? मातहत पार्टी कमिटी र जनसङ्गठनहरू 75 जेठ 3 को पूर्व अवस्थामा फर्केर क्रियाशील हुनेछन् लेखिन्थ्यो इमान्दार भए। यहाँ बेइमानीको झलक चाहिँ के देखियो? मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू मूलभूत रूपमा भनेको सामान्यतया गर्न पनि सकिने नगर्न पनि सकिने, अनिवार्य गर्न नपर्ने, आफ्नो इच्छामा भर पर्ने, मूलभूत रूपमा 75 जेठ 3 अगाडिको अवस्थामा क्रियाशील हुनेछन्। हो, यो मूलभूत रूपमा भन्ने शब्द बेइमानी हो, त्यो जालसाजी भनेकै यही हो। अब अरू अरू तफामा जान चाहनुहुन्छ भने सबै ठाउँमा त्यही छ।
हजुर हजुर, भनेपछि यो छलपूर्ण हिसाबले, कपटपूर्ण हिसाबले यो जसरी यहाँहरूलाई प्रस्ताव राखियो त्यो यहाँहरूले स्वीकार्नु भएन र सँगसँगै यहाँहरूले पनि प्रति उत्तर त्यसरी नै दिनुभएको छ। अब बताइदिनुहोस् न मान्यज्यू, अब यो यसरी पार्टी यति बेला अब यो फुटको सङ्घारतिर छ भनौँ या एकतातिर उन्मुख छ भनौँ, कसरी बुझ्ने जनताले चाहिँ?
होइन, केपी ओली त पुस 5 गते नै पार्टीलाई व्यवस्था गरेर संसद भङ्ग गरे पहिलोचोटि।
हजुर
त्यसलाई उहाँले संवैधानिक एकदम महान काम गरे भनेर उठेर हिँड्नुभयो। अदालतले त्यसलाई इन्कार गर्यो, तीबाट उहाँलाई लाज हुनु पर्थ्यो। फागुन 11 गते अदालतले फैसला गरेको, चैत 11, वैशाख 11, जेठ 11, 3 महिना पनि नपुग्दै फेरि दोस्रोचोटि भङ्ग पर्नुभयो। राष्ट्रपतिसँग मिलेर जालझेल गरेर कार्यकारी प्रमुख र संविधान संरक्षण गर्नुपर्ने राष्ट्रपति नै मिलोमतो गरेर देशको संविधानलाई कुल्चिन थालेपछि यसलाई बेलैमा हामीले सुधार गर्न सकेनौँ भनेदेखि मुलुकले अहिले तपाईँले देखेको मात्रै होइन, थप अरू दुर्भाग्यहरू बिहोर्नुपर्छ। नेकपा अहिले तपाईँ एमालेको मात्रै तलमाथि देखिरहनु भएको छ। सम्पूर्ण यहाँका राजनीतिक दल, गणतन्त्र, संविधान, संसद, यो संविधान जारी हुँदाखेरि संविधान नरुचाउने तत्त्वहरू सक्रिय भएका छन्। ककसका इसाराबाट ककसका गोटी भएर यो काम भइरहेछ। क्रमशः इतिहासमा भोलिपर्सि क्रमशः यो छर्लङ्ग हुँदै जानेछ। तपाईँसँग आउँदो 1-2 महिना पछाडि मैले वार्ता गरेँ भने अहिलेभन्दा दृश्यहरू अझ अझ नेपालको राजनीतिलाई अस्थिर गराउन, नेपालको संविधानलाई कोल्याप्स गराउन, नेपालको गणतन्त्रलाई धरापमा पार्नको लागि
हजुर
यो नेपालमा गणतन्त्र आएको र संविधान बनेको कुरो नरुचाउने शक्तिले नेपालको कसलाई गोटी बनाएछ भन्ने कुरो आउँदो 1-2 महिनापछि अझ प्रष्टसँग तपाईँले पनि बुझ्नु हुन सक्नुहुन्छ, म पनि भन्न सक्छु।
हजुर हजुर
तर अहिले के मात्रै भन्न सक्छु भन्दा यी सबै गतिविधि तपाईँले आँखाले र हामीले देखेको दृश्य जस्तो मात्र छैनन्। सर्वोच्चको फैसला माग्नेले मेरो नाम जुध्यो, मलाई नाम मात्रै फिर्ता ले भनेर माग्यो, दिनेले नाम मात्रै दिएन, पार्टी नै फुटाइदियो, एमाले एमालेतिर, माओवादी माओवादीतिर जा भनेर।
हजुर
त्यसपछि 5 गते संसद भङ्ग गरियो। दलीय व्यवस्थामा एउटा प्रधानमन्त्रीले पार्टीसँग नसोधिकन भङ्ग गर्ने काम गर्यो। त्यो कसरी भयो होला, कुन आँटले भयो होला त्यो? फेरि अदालतले पुनर्स्थापित गरिदियो, फेरि दोस्रोचोटि भङ्ग गरिदिनु भयो, त्यो कुन आँटले गर्नुभयो होला? त्यसपछि 12-14 सिट भएको मधेसवादी दल जसले संविधान जलाएको थियो, सिमाना पारीबाट नाकाबन्दीमा ढुङ्गा हानेको थियो, त्यसलाई ल्याएर क्याबिनेटको 40% 10 सिट उप प्रधानमन्त्री सहित सरकारमा सामेल हुँदाखेरि पनि त्यसका एउटा नर्म्सहरू हुन्छ। पार्लियामेन्टमा सिट सङ्ख्याको आधारबाट, अनेक आधारबाट एउटा एउटा त्यसका केही मापदण्डहरू हुन्छन्। जस्तो गएको अस्तिपल्ट उपेन्द्र यादव सरकारमा सामेल हुँदा 3 जना मन्त्रीले बसेका थिए, 2 जना मन्त्री, एउटा राज्य मन्त्री। त्यति नै सङ्ख्यामा आएको राजेन्द्र महतो, उपेन्द्र महन्त ठाकुरलाई चाहिँ आज 10वटा सिट किन? नागरिकता अध्यादेश यही बेला जारी हुनुपर्ने कारण के? त्यत्रो सदन चलाएको बेलामा किन जारी भएन? चक्लेट जस्तो नागरिकता बाँड्ने बाँडिँदैन भनेर चाहिँ नि आकाश पाताल थर्काएर बोल्ने आवाजहरू अहिले अध्यादेश मार्फत नागरिकता मकै भटुवा जस्तो बाँड्नलाई किन तयार भएको छन्? सरकारमा 10 जना सामेल गरेर अध्यादेश जारी गरेर नागरिकता, त्यसपछि बेलुका बीबीसीको इन्टरभ्यूमा भारत से हमारा दूरी कम हो रहा है, भ्रम हुआ था, सीमाना का प्रॉब्लम भी समाधान हो गया, जो विवाद था वो अनजान में हुआ था, भ्रमवश हुआ था, अब हम लोग क्लियर हो गए हैं भनेर लिपुलेक लगायतका कुराहरू भ्रमवश अन्जानमा भएको थियो, त्यो अवसर त्यो समाधान भइसक्यो।
हजुर
एक शब्द त्यो मितिबाट अहिलेको बिचको एक वर्षमा एक शब्द लिपुलेक लिम्पिया धुरा बोलेको सुन्नु भएको छ? कालोपानी एक शब्द त्यो विषयलाई लिएर कुनै काम कारवाही अगाडि बढाएको सुन्नु भएको छ? उहिले भएको महाकाली सन्धि 1 खर्ब 20 अर्ब रुपियाँ वार्षिक आम्दानी हुन्छ भनेर भाषण गरे महाकाली सन्धि आफै प्रधानमन्त्री भएको बेला कहीँ कतै उच्चारण गरेर सुन्नु भएको छ? कहाँ पुग्यो त्यो? आफ्नै पार्टीका संस्थापक, पार्टीका एमाले झापा आन्दोलनका संस्थापक माधव नेपाल र झलनाथलाई कारवाही गरेर निष्कासन गर्ने, राजेन्द्र महतो र महन्त ठाकुरहरूसँग माया प्रीति बढ्ने, त्यत्तिकै त यो भइरहेको छैन नि। त्यस कारणले अब यो कहाँ पुग्छ भन्दा कम्युनिस्ट आन्दोलनलाई जोगाउने सब चाहने शक्तिहरू एक ठाउँमा हुन्छन्, यो संविधानलाई जोगाउन चाहने शक्तिहरू एक ठाउँमा हुन्छन्, यो संविधानलाई मास्न चाहने शक्तिको विरुद्धमा गणतन्त्र स्थापनाको लागि र संविधान निर्माणको लागि गणतन्त्रको संविधान निर्माणको पक्षमा उभिएका शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। अन्यथा दृश्यमा चाहिँ नि हतियारको रूपबाट चाहिँ प्रधानमन्त्री प्रयोग भएको देखिए पनि यसलाई यसका दृश्य पछाडि, पर्दा पछाडि बडो नेपाललाई दुर्भाग्य हुने शक्तिहरूको खेल भइरहेको छ।
हजुर। तर जसरी यो 15 वर्ष नेतृत्व गरेको पार्टी नेकपा एमाले छोडेर माधव नेपाल लगायत तपाईँहरू सजिलै बाहिरन त गाह्रै होला मान्यज्यू। अब यहाँहरू पार्टीभित्र रहेर यसरी नै सङ्घर्ष गरेर बसिरहनुहुन्छ कि अब बाहिर अन्य पार्टी खोल्नुहुन्छ, के गर्नुहुन्छ अबको?
होइन, पार्टीभित्र बसेर त हामी सङ्घर्ष गर्न पाएकै छैन नि। एमाले स्थापना गरिदिएपछि त फागुन 28 गतेबाट उहाँले ढोकै ल्याइदिइसक्नुभयो त। अहिले त हामी पार्टी बाहिर बसेर पार्टी बलियो हुनुपर्छ भनेर सङ्घर्ष गरिरहेको छौँ।
भनेपछि स्वतन्त्र हुनुहुन्छ यहाँहरू, स्वतन्त्र हुनुहुन्छ यति बेला यहाँहरू।
पार्टीभित्र बसेर सङ्घर्ष होइन, पार्टी बाहिर बसेर के भन्नुभयो, कुरो बुझ्नु भएन भने पार्टी बाहिर उहाँले त्यो बनाउनु खोज्दै हुनुहुन्छ।
हजुर
पार्टी फोडेर हामीलाई बाहिर राखेर एमालेको एकलौटी अधिपति बनेर खास खास शक्तिको इसारामा वामपन्थी आन्दोलनलाई ध्वस्त बनाएपछि विश्राम लिने अभियानमा उहाँ लाग्नु भएको थियो। त्यो मैले भन्नुको पछाडि कारण छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत भएको थियो, त्यो उहाँले अदालतले फोड्नुभन्दा अगाडि नै फोड्ने वातावरण उहाँले सिर्जना गरिसक्नु भएको थियो। एमाले स्थापना भयो, एमालेबाट पनि एमाले अब भएको पार्टी पनि बलियो बनाउने नै फुटाउने काममा उहाँ लागेको देखिहाल्नुभयो। अब संवैधानिक अङ्गहरू र अहिले प्रदेश सातै प्रदेशमा हेर्नुहोस् झमेला जन्मिएको कसको कारणले? एमाले भित्रको झगडा, एमाले भित्रको नि केपी ओलीको अहमकारले अहिले सातै प्रदेशमा बजेट अध्यादेशबाट ल्याउने, प्री बजेट छलफल नगर्ने, नीति कार्यक्रम नल्याउने, ल्याउनै पर्छ भनेर प्रदेश सदस्यहरूले कराएपछि उहाँ केन्द्रमा केपी ओलीले नल्याएर हुन्छ, हामीले चाहिँ ल्याउने भनेर केपी ओलीले संविधान छलेका चोर बाटो हिँडेका चिजहरू अहिले तलका प्रदेश सभाका चाहिँ नेताहरूलाई त्यो चाहिँ एकदम शिक्षाको विषय बनाएको छ, उहाँहरू त्यो बोकेर हिँडिरहनु भएको छ। सर्वोच्चमा झमेला देखिहाल्नुभयो, संवैधानिक अङ्गको देखिहाल्नुभयो। देशका कुनै पनि अङ्गहरू इकाइहरू अब तहस नहस हुनेतिर त गइरहेको छ। तपाईँले कहाँ छैन विवाद हेर्नुहोस्, कसले गर्दा भन्दा एमाले भित्रको पनि अहिले पदमा बसेको नाताले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री को गतिविधिले गर्दा अहिले देशैभरि हेर्नुहोस् त हालत के छ।
हजुर। तर तपाईँहरूले पनि नेकपा एमालेको नेता भनिरहँदाखेरि तपाईँहरू एकातिर मार्क्स लेनिनवादको विचारधार सिद्धान्त बोक्ने अनि अर्कोतिर बीपी विचारधार बोक्ने शेरबहादुर देउवालाई बोकेर प्रधानमन्त्री बनाउन हिँड्नु भयो नि त। त्यसो भएर पनि त होला नि त यो विवादहरूले झन् उत्कर्षको रूप लिँदै गएको मान्यज्यू।
ल हो, त्यस कारणले मैले तपाईँलाई मैले देखाएको छैन, भेटेको छैन अघि, त्यसैले तपाईँले पढ्नुहुन्न बुझ्नुहुन्न भनेर भन्दाखेरि यो पत्रकार र मेरो फेरि द्वन्द्व पर्न सक्छ।
हजुर,
मेरो पार्टीको अध्यक्ष, मेरो पार्टीको प्रधानमन्त्री, मेरो दलको नेता को भन्नु त केपी ओलीले जेठ 6 गते राष्ट्रपतिलाई पत्र लेखेर म प्रधानमन्त्री बन्न सक्दिनँ, मसँग भोट छैन, मलाई विश्वासको मत आउँदैन, म प्रधानमन्त्री चलाउन सक्दिनँ, त्यस कारणले म चाहिँ 76(3) को 4 को विश्वासको मत म लिन्न, किन भन्दा त्यो विश्वासको मत मैले पाउँदिनँ, यो मलाई थाहा छ, त्यस कारणले चाहिँ म यो प्रधानमन्त्री छोड्दैछु। त्यसैले 76 को 5 अनुसार नयाँ प्रधानमन्त्री बन्नलाई म बाटो प्रशस्त गर्छु, तपाईँ त्यही अनुसार अगाडि जानुहोस् भनेर मेरो अध्यक्षले, मेरो प्रधानमन्त्रीले प्रधानमन्त्री छोड्नुभयो। कहिले? जेठ 6 गते। अनि अहिले तपाईँले सोधेको प्रश्न जेठ 7 गते मुलुकमा एउटा प्रधानमन्त्री चाहिन्छ, बिचैमा संसद भङ्ग गर्न हुन्न, अघिल्लो सर्वोच्चको फैसलाले पनि संसदले सरकार दिएसम्म भङ्ग गर्न पाइँदैन र संविधानले पनि कुनै व्यक्ति देशको प्रधानमन्त्री बन्न सक्छ भनेपछि जेठ 7 गते मैले कुनै एउटा व्यक्ति शेरबहादुरलाई, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर पनि होइन, विपक्षी दलको नेता शेरबहादुर पनि होइन, संसदको म जस्तै एउटा सदस्य शेरबहादुरलाई प्रधानमन्त्री बनाउन दस्तखत लिएर राष्ट्रपति कार्यालय गएको त म गएको ठिक हो, तर कहिले गएको? जेठ 7 गते हो। यस्ता यस्ता चिजहरू तपाईँले याद गर्नुपर्छ पत्रकार मित्रहरू।
तर जानु भएको त पक्कै हो नि।
जेठ 6 गते मैले जेठ 6 गते मैले प्रधानमन्त्री हटायो, उहाँ आफैले हस्ताक्षर गरेर राष्ट्रपतिलाई म प्रधानमन्त्री चलाउन सक्दिनँ, मलाई विश्वासको मत छैन, म बस्दिनँ, कृपया मलाई नराखिदिनुहोस्, अर्को प्रधानमन्त्री खोज्नुहोस् 76(5) अनुसार म प्रधानमन्त्रीमा बस्दिनँ भनेर जेठ 6 गते उहाँ छोड्ने। अनि 7 गते अर्को प्रधानमन्त्री बनाउन लाग्दाखेरि चाहिँ नि आफ्नो प्रधानमन्त्रीलाई तपाईँ हटाएर अर्को प्रधानमन्त्री बोकेर हिँड्ने भन्नुहुन्छ। उहाँ आफैले दस्तखत गरेर राष्ट्रपतिका 6 गते बुझाउनु भएको छ।
हजुर,
अनि हामी प्रधानमन्त्री हटाउनु खोज्या हो कि उहाँ आफू हट्या हो?
हट्ने भइसकेपछि जसलाई बोकेर हिँड्दा पनि सिद्धान्त र विचारले फरक पर्दैन, होइन मान्यज्यू?
यी अनुमानका कुरा नगर्नुहोस् न। अनुमानका यो त केपी ओली जस्तै बच्चा खेलाडी भइगयो नि त। पत्रकार सम्मेलन गरेर 7 गते दिउँसो 3 बजेसम्म मसँग केही पनि भोटसोट छैन भन्ने, 3 बजेबाट 4 बजेर 1 घन्टा पुग्दाखेरि मसँग 153 जना सदस्य छ भन्ने, यस्ता नाटकी र फटा कुरोको पछाडि लागेर दौडिने हो नि त, बेग्लै कुरो हो।
छ मात्र होइन, उहाँले त दाबी नै गर्नुभयो नि।
त्यही त भन्दैछु, नक्कली कुरो भयो नि त भने। राष्ट्रपति कहाँ छैन भनेर पत्र लेख्ने, तपाईँहरूलाई बोलाएर दिउँसो 3 बजीसम्म मसँग भोट छैन भनेर नक्कली कुरा गर्ने
तपाईँहरूको 149 जनाको हस्ताक्षर चाहिँ किर्ते भयो भनिराखेको अवस्था छ। अब यो कहाँ कसरी बुझ्ने एकातिर छ मान्यज्यू? अब बताइदिनुहोस् न, हामी अन्ततिर पनि आइपुगिसकेका छौँ। केपी ओलीले के के गर्यो भने पार्टी एकता होला यहाँहरूको? पार्टी एकता नहुनुको पछाडि मुख्य दोषी केपी ओली हो कि माधव कुमार नेपाल? बताइदिनुहोस् त।
हो। पहिला कुरो चाहिँ नि मुख्य दोषी जो घरमुली उही दोषी हो नि। माधवले र मैले छोड्ने चाहिँ के छ कुरो ल भन्नुहोस्। माधवले छोडे त्यो एउटा वरिष्ठ भन्ने शब्द छोड्ने हो। माधवले छोड्ने पर्ने कुरो के छ? माधवले निष्कासन गरे हो, माधवले पार्टी भङ्ग गरे हो, माधवले पार्टी फुटाएको हो, माधवले संसद भङ्ग गरे हो।
कारबाही त पालै पालो गर्नुभएको थियो सडकबाट।
त्यसरी सुन्नुहोस् यहाँ अर्को कुरो, जाली सूचना सम्प्रेषण पनि ठिक ढङ्गले जानुपर्छ। जाली झेली दस्तखत भनेको एउटा दस्तखत रेकर्ड छ भने सबैतिर यो सुनाइदिनु होला। राष्ट्रपति कहाँ बुझाएको 149 जना सदस्यमा एउटा दस्तखत नक्कली जाली झेली रहेछ भने यी केपी ओलीका फटाहा कुरा हुन्। एउटा दस्तखत यत्र सिङ्गो संचार मिडिया कसले सुनेको छ, एउटा दस्तखत कुनै मान्यलाई मैले त्यो सही गरे होइन भनेर बोल्न लाउनुहोस् न। साइबर स्यालहरूले हल्ला चलाएको भएर कुरो हुन्छ। 146 जना हामी प्रधान न्यायाधीशको अघिल्तिर सर्वोच्चमा गएर सशरीर ल्याप्चे लगाएका छौँ, सिग्नेचर गरेका छौँ, सीसीटीभीको अघिल्तिर, चोलेन्द्र शमशेर प्रधानमन्त्री न्यायाधीशज्यूको अघिल्तिर 146 जनाले हो। राष्ट्रपति र प्रधानमन्त्रीका यही बेइमानी बोली जालसाजी गर्यो भनेर हल्ला पिटाइदिने। त्यस कारणले हेर हेर जालसाजी हो कि भनेर 146 जना शरीरमै सशरीर उपस्थित भयौँ। त्यसपछि चाँचु कोही बोले होइन साइबर स्यालहरू। त्यस कारणले अब पार्टी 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 एकता जोगाउने जिम्मा अध्यक्षको हो।
अब
त्यो जोगाउने भनेको उहाँले गरेका गल्ती सुधार्ने। होइन, एउटा सजिलो भाषा बुझिदिनु न, म सुन्ने मान्छेहरूलाई भन्छु। 2075 5 3 गते 4 गते 2 गते अगाडिको एमाले स्थापना भयो भनेर सर्वोच्चले भन्ने, केपी ओली र ईश्वर पोखरेल दौडेर गएर अध्यक्ष र महासचिव बस्ने, अनि अष्टलक्ष्मी र भीमरालहरू घनश्यामहरू गएर उपमहासचिव बस्न नपाउने, माधव नेपाल गएर वरिष्ठ नेतामा बस्न नपाउने, विराेध खतिवडा केन्द्रीय सदस्य भएर बस्न नपाउने। यस्तो पनि यति एउटा 2 क्लास पढ्ने बच्चाले पनि टुङ्गो गर्न सक्ने कुरो हो। दोष कसको छ, कतापट्टि गल्ती छ भनेर अनुसन्धान गर्नुपर्ने कहाँ छ यहाँ? संसद भङ्ग गर्नु ठिक थियो, पार्टीसँग सल्लाह भएको थियो, यति साबो कुरो छ। यहाँ पनि कुनै खोजबिन आयोग भनेर पत्ता लगाउनु पर्ने छ कसको गल्ती भनेर। सर्वोच्चले पुनः स्थापित गर्यो, संसद छौन्जेल सरकार बनाउन सकुन्जेल भङ्ग गर्न पाउनुहोस्, ईर्ष्या द्वेष कुण्ठाले पार्लियामेन्ट भङ्ग गर्न पाइँदैन भनेर लेख्यो, फेरि दोस्रोचोटि भङ्ग गरिदिनु भयो। यो यसमा कसको गल्ती, विराेध खतिवडाको गल्ती कि केपी ओलीको गल्ती भनेर अनुसन्धान गर्नुपर्छ यो। भने यस्ता यस्ता सजिला चिजहरूलाई जे हो त्यही ढङ्गले हामीले समाचार सम्प्रेषण गर्नुपर्छ, मेरो भनाइ चाहिँ त्यो हो।
हजुर मान्यज्यू, यति बेला तपाईँ विघटित संसदको माननीय हुनुहुन्छ। अब यो पुनर्स्थापित भएको संसदको मान्य हुनको लागि कति दिन पर्खिनु पर्ला, अथवा यो पालि निर्वाचनभन्दा अगाडि निर्वाचन नभइकन यत्तिकै यत्तिकै सकिने हो कि के हो यो?
अब केपी ओली जस्तो ज्योतिष भए त म भनिदिन्थेँ। त्यस कारणले सर्वोच्चको न्यायाधीशहरूका बेन्च बस्नु पर्यो, कतिजना वकिलले बहस गर्छन्, न्यायाधीशहरूले लगातार समय कति दिनुहुन्छ, बहस कति लम्बिन्छ।
बेला बेलामा बिरामी पनि पर्नुहुन्छ।
तर एउटा कुरो चाहिँ भन्न सक्छु, यही विषयमा अघिल्लोचोटि पनि मुद्दा परेर फैसला भएको हुनाले र स्वयं सर्वोच्च अदालतले फैसला लेखिसकेका हुनाले पार्लियामेन्ट कुन कुन बेलामा भङ्ग गर्न पाइन्छ या पाइँदैन भन्ने कुरो अघिल्लो अस्तिको पल्ट भङ्गमा पनि धेरै चिज भइसकेको हुनाले यो पल्ट छोटो हुन्छ। अस्ति नै 60-70 दिन लागेको थियो, त्यो चिज सबै भइसकेको हुनाले यो पल्ट थोरै दिन लाग्नुपर्छ, 5 दिन 7 दिन 10 दिन 4 दिन थोरै दिन लाग्नु, यति चाहिँ म भन्न सक्छु। तर ठ्याक्क यति दिन यति गते यति बजे चाहिँ नि टक्रक्क हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ।
जे होस् संसद पुनर्स्थापना हुन्छ मान्यज्यू, होइन?
अब अघिल्लोचोटि त भएको थियो र उहाँ स्वयं अदालतले त्यत्रो व्याख्या गरेको थियो। अहिले त संविधानका झन् 3-4 वटा धारा कुल्चेका छन्। स्वयं सर्वोच्च आफैले संसद भङ्ग कुन कुन बेला गर्न पाइन्छ भनेर आफैले व्याख्या गरिसकेका छ। भनेपछि थप यसमा के अरू तर्क गरिनु पर्छ होला र?
हजुर हस् मान्यज्यू, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, हस् नमस्ते।
हस्, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेकपा एमालेका यति बेला माधव नेपाल पक्षधर मानिने नेता एवं माननीय विराेध खतिवडाज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा हुमागाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो। तपाई सम्पूर्णलाई पनि धन्यवाद। यो अंक आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अंकबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते।
Radio Gaurav studio time. It's 7 AM.